ओम श्री स्वस्थानी जगज्जनन्यै नमो नमः। आज पनि हामी उपस्थित भएका छौँ चौधौँ अध्यायको पाठ पारायणलाई श्रवण गरेर आज 15औं अध्यायको पाठ पारायणलाई श्रवण गर्नका निमित्त यो बिहानीको मौसममा अत्यन्त चिसो समय छ, चिसो बढिरहेको छ, तर पनि स्वस्थानी माताको भक्तिमा यसरी लाग्नु भएको छ जसरी यो चिसोको मौसमलाई पनि तातो बनाएर भगवतीको आराधनामा जुट्नुभएका सम्पूर्णलाई नमन गर्दै आउनुहोस्। भक्ति, ज्ञान र वैराग्य सहित घर परिवारको सुखलाई समेत वृद्धि गराउनेवाला स्वस्थानी भगवतीको प्रसङ्गतर्फ हामी अगाडि बढौँ। त्यसैगरी विशेष गरी जसका प्रेम जीवनमा सफलता मिलिरहेको छैन, जसलाई घर परिवार र गृहस्थी जीवनमा अलिकति तनावको महसुस भइरहेको छ, उहाँहरू सबैलाई सुख वृद्धि गर्नेवाला, प्रेम जीवनलाई सफल बनाउनेवाला र घर गृहस्थीको जीवनलाई सहज बनाउनेवाली यस्ती स्वस्थानी भगवती जगत जननी आमाको ध्यान गर्नका निमित्त चन्दन फूल लिएर मसँगै हजुरहरू सबैजना आजको पाठ पारायणलाई श्रवण गरेर अग्रसर हुनुहोला भन्दै आउनुहोस्। अब चन्दन फूल लिएर सबैजनाले हात जोडौँ। तपाईँ हामी सबैजना स्वस्थानी माता जगत जननीको स्मरणतर्फ अग्रसर भौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी जगज्जनन्यै नमो नमः भनेर सबैजनाले चढाइदिनु होला। चढाएर भगवती आमालाई नमस्कार गरेर आउनुहोस्। अब पाठ पारायणतर्फ हामी अग्रसर रहौँ र जुन स्वस्थानी माताको पाठ पारायण अत्यन्त श्रद्धा र भक्तिले श्रवण गर्नुहुन्छ उहाँहरू सबैको कार्यमा सफलता मिल्नेछ। जुन स्वस्थानी माताको यो व्रत प्रसङ्ग रहेको छ अत्यन्त महत्त्वपूर्ण रहेको छ भन्दै आउनुहोस्। श्री गणेश र श्री षट्मुख चरित्रको वर्णन भन्नुभएको छ, पाठको शीर्षक रहेको छ। तसर्थ कुमारजीले अगस्त्य मुनिलाई के बताउनुहुन्छ त आजको प्रसङ्गमा रोचक प्रसङ्ग रहेको छ। अवश्य पनि हजुरहरू सबैले श्रद्धा र भक्तिका साथ श्रवण गर्नुहोला भन्दै आउनुहोस्। अब पाठ पारायणलाई अगाडि बढाउँ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, तहा उपरान्त एक दिन पार्वतीले बुकुवा घस्ता निस्केका मैलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्नुभयो, त्यस मूर्तिले जान दिएनन् र महादेवले त्यस मूर्तिसित रिसाई युद्ध गरी क्रोधले शिरछेदन गरी भित्र जानुभयो। तब पार्वतीले महादेव छेउ द्वारमा बसेको बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको शिर छेदन गरी आए भनी भन्नुभयो। पार्वतीले त्यो ता मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्योदेखि महादेवले हे पार्वती, मैले चाल पाइन र त्यसो गरे जियाइदिनेछु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाके। हे गणहरू, चार दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी हराई चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले हवस् भनी चार दिशा हेर्दै जाँदा धेरै बेरपछि ताहा हात्ती फेला पारी श्री महादेवका आज्ञाले चन्द्रबाण हानेर हात्तीका घिचोमा लागि शिरछेदन भयो। र त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको यस्तो हात्तीको शिर लगी महादेवका मुख्यञ्जली राखिदिए र महादेवले यही पायौँ भनी महादेवका अगाडि यही पायौँ भनेर बिन्ती गरे। तब महादेवले हात्तीको टाउको जो मूर्तिमा जोडी दिनुभयो, हात्तीको टाउको जो मूर्ति लिएर आएका थिए गणहरूले, त्यसैमा जो गणेश बनाएर राख्नु भएको थियो त्यो गणेशमाथि जोडिदिनुभयो र मूर्ति गणेश नाउँ रहन गयो र पार्वतीको पुत्र भइरहे। ता उपरान्त महादेव पार्वतीसित भुली भित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाक्न पठाए भने, हे अग्नि, महादेव त पार्वतीसित मात्र भुली भित्र रहन लाग्नुभयो, बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा हुन सक्ला र तसर्थ तिमी गई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवोस् भनी कैलाश पर्वतमा गए, भित्र जान लागे। द्वारपालले जान दिएनन् र वायु रूपले ताल छिराउने प्वालबाट भित्र पसे भिक्षुक रूप भए। महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। यस्ता तरहसँग आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रोध भई भस्म गर्न लागे। तब जगन्माता पार्वतीलाई अति करुणा जाग्यो र भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएको भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछन्, केही दिए जाओस् भनी भन्नुभयो, केही दिएर पठाइदिनुहोस् भनेर यसरी भन्नुभयो। तब महादेवले आफ्ना हातमा आफ्नो वीर्य लिई ला भिक्षा भनिदिए। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिएर बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्भ रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातोटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली आएछ, कसले आगो बालेर गएछ, ताप्न जाउँ भनी ताप्न गए। एउटीले अर्काले बालेको आगो ताप्नु छैन भनी गइन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसो गरी गर्भ रह्यो भनी सोध्न लागे। ऋषि पत्नीहरूले उत्तर केही दिन सकेनन्। तब ऋषिहरू क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षट वक्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भए। श्री महादेव छेउ रहे। तापछि एक दिन महादेवले गणेश र कुमारलाई डाके आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आऊ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो छेउ गए र चित्त आकुल भएको गणेशलाई मुसाले यसरी अब भन्दछन्, हे विनायक, किन यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले सुमेरु परिक्रमा गरी आऊ भनी शिवले भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भनी कुमार गएको वृत्तान्त भन्नुभयो। तब कसो गरौँ, त यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ भने। यस्तो गणेशको वचन सुनि मुसो भन्दछन्, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा जानु, अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर नै हुनुहुन्छ, देवता पनि हजुर नै हुनुहुन्छ भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेको तिनै हुन्, यति गर्नाले तपाईँलाई वरदान होला भनी मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तिनैजना बसेको ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर, मेरो देवता पनि हजुर, मेरो सम्पूर्ण कर्ता भर्ता सारा सबै कुरा हजुर भनेर यस्ता प्रकारले तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुभयो। तब महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले महादेव छेउ गएर भनिन्, हे ईश्वर, गणेशजीलाई वरदान दिनुभयो, त्यो मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्लान्। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि पूर्वक सोधी पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई पवित्र रही एक भक्त र एक चित्त गरी मेरो पुत्र कुमार आइपुगुन् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय पान, अष्टोत्तर सय टुक्रा सुपारी, अष्टोत्तर सय जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओंकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसके अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगेर गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। कुमारले महादेव छेउ साष्टाङ्ग प्रणाम गरे, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजन नगरी गरे भने सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लिई फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमार ज्याग गर्नुहुन्छ। कश्यप ऋषिका छोरा तारकासुर दैत्य दुग्ध प्रभा नाम भएको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुभा हुँदा तारकासुरले पेची मुनिसँग सोधे कि हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुभ भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभा नामक तीर्थका सिरानमा हिमालय पर्वत छन्, तहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तुष्ट भएँ, वरदान माग भनी माग्नुभयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएको 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर भैमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी मागे। ब्रह्माले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत दिई ब्रह्म अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भई कसैलाई दास बराबर नमानी कसै सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीतर्फ गए। तारकासुर कोटि कोटि दैत्य साथ लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखे। 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवता र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरको सेना कोटि कोटि नाश गरेको देखि तारकासुरले गुरु शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रा सेना दैत्य कोटि करोडौँ अरबौँ नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिए र मरेका सकल दैत्य भ्युतिए। फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रोध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्दा गर्दा दिव्य 10,000 वर्षसम्म महाअघोर युद्ध गरे। दुवैतर्फ कोटि कोटि सेना नाश भई दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्य बचाइदिए। देवता मरेको मरै भई जाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार माने। तहाँदेखि भागी आफ्ना गुरु बृहस्पति छेउ ऋषि भएको छेउमा गई सब वृत्तान्त कहे। यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवका शरणमा जाऊ भनी भन्दा तहाँदेखि देवताहरू भागी आए। मर्त्यमण्डल मृगस्थलीमा लुकेर बस्न थाले। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइराखेकाले देवताका राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाके, हे देवता हो, पापिष्ट तारकासुरले दैत्यले अमरावतीले हामीलाई दुखित बनायो, धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती लिउँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्।
तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदेलान्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवी देवता समेत भई महादेव छेउमा गएर बिन्ती गर्न लाग्दा भए। भन्दछन्, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको छ, धेरै समय बित्यो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्न होस्। यति इन्द्रले इन्द्रादिक देवताहरूको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदेलान्। सम्पूर्ण देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रमथगण समेत भई कुमारजीका साथ तारकासुर दैत्यसँग युद्ध गर्न भनी पिनाक धनु प्रदान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्ना वाहन मुसालाई भने, हेर मलाई वरदान दिएको आज अन्यथा गरे। यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रदान गरी राखेको पिनाक धनुको तादो काटिएर आए। त्योदेखि इन्द्रादि देवतालाई महादेवले भने, तिमीहरूले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर भयङ्कर ठुलो युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछि हटायो। त्योदेखि कुमार अति क्रुद्ध भई तारकासुर दैत्यको रथ घचाडी 4 योजन पछाडि हटाइदिनुभयो। तब तारकासुर क्रोधित भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खैँची तारकासुरको तिग्रो ताकी चन्द्रबाण प्रहार गर्नुभयो। चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातका तारा उदाउने यस्तो बेला पारी तारकासुरको शिर छेदन गर्यो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भयमा गिर्न नपाई बिचैमा समाति लिए गिड भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगण भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण दैत्यहरू नाश भएको कारणले गर्दा देवताहरू धन्य धन्य भन्दै कुमारको गुणगान र कीर्तन गर्न लागे र कुमारलाई अगाडि लगाई कैलाश पर्वतमा गए। तहाँ उपरान्त इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँले कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा भए अमरावती जाने थिए भनी बिन्ती गर्दा महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिए। इन्द्रले महादेवलाई दण्डवत गरी अमरावती गई आनन्दले राज्य गर्दा भए भन्ने सम्मका प्रसङ्ग कुमारजी जो स्कन्द कुमार हुनुहुन्छ उहाँले अगस्त्य मुनिलाई बताउनु भएको थियो र त्यही प्रसङ्ग पुस्तकका माध्यमबाट मैले पनि हजुरहरू समक्ष वर्णन विस्तार गरेँ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुरवधो नाम पञ्चदशोत्सवः। ओम श्री स्वस्थानी जगज्जनन्यै नमो नमः। अब सबैजनाले त्यसै गरी चन्दन फूल पुष्प लिएर हात जोड्नुहोला, फलहरू भेटीहरू जे छ त्यही कुराहरू लिनुहोला र भगवती आमालाई सम्झेर अत्यन्त एकचित्त भएर ध्यान गर्नुहोला। अन्तिमको पुष्पाञ्जली हो, तसर्थ सँगै भन्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद् अनन्यचेतसा भक्त्या श्रुतं कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर यसरी स्वस्थानी माता जगत जननीको स्मरण गरेर पुष्प फूल सबै कुरा चढाइदिनुहोला। धूप दीप नैवेद्य अर्पण गर्दै हजुर सबैजनाले स्वस्थानी मातालाई नमस्कार गर्नुहोला, ढोगिदिनुहोला र दर्शन प्रसादी सबै कुराहरूलाई पनि बाँड्नुहोला। जति पनि कथा श्रवण गरेर बस्नुभएका सज्जनहरू हुनुहुन्छ उहाँहरू सबैलाई बाँडिदिनुहोला र आफूले पनि प्रसादी ग्रहण गर्नुहोला। यसरी प्रसादीलाई ग्रहण गर्नु भए पश्चात व्रतको परिपूर्ण फल प्राप्त हुन्छ। र त्यसै गरी आज कुन स्थानदेखि हामीलाई सुनिरहनु भएको छ कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी देश विदेश र नेपालका विभिन्न जिल्लाहरूबाट हामीसँग जोडिँदै हुनुहुन्छ भने अहिलेसम्म हजुरले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो PSTV Nepal नामक जुन युट्युबको एउटा टेलिभिजन छ त्यो टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी हाम्रो टिकटक आइडी सर्वेश्वर टेलिभिजनबाट समेत यो प्रसारित छ, तसर्थ त्यहाँ पनि हजुरहरूले फलो गर्नुभएको छैन भने फलो गरेर हाम्रो संस्थासँग जोडिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो एउटा यो फेसबुक पेज अन्तर्गत सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श नामक पेजबाट पनि यो स्वस्थानी हामीले राखेका छौँ, तसर्थ त्यहाँबाट जोडिनु भएको छ भने अवश्य पनि पेजलाई फलो गर्न र कमेन्ट गर्न नभुल्नुहोला भन्दै, सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।